यहाँ चाउमिन बन्दैछ। सबैजनाले रेसिपी हेर्नु होला।
काटिदिनु न।
यतापट्टि चाहिँ चाउमिनमा हाल्नको लागि सोयाबिन बन्दैछ। सोयाबिन यहाँ चाहिँ क्याप्सिकम, धनियाँ, गाजर, टोमेटो, बन्दा, प्याज अनि खुर्सानी काटिँदैछ। अनि यता चाहिँ लसुन पनि काटिँदैछ।
केलाको।
के लाउ?
उसले लसुन केलाएको हो, उसले प्याज काट्छ, क्याप्सिकम काटिरह, उसले चाहिँ गाजर खाइरहेछ है। भनिदेऊ त, यहाँ सोयाबिन उम्लिसकेको छ है। अब यसलाई हामी फ्राई गर्छौँ।
अब यहाँ चाहिँ यसरी निचार्ने अनि निचारेपछि यसलाई यतापट्टि राख्ने गरिन्छ। अब यहाँ अब चाहिँ हामी यसमा थोरै कर्नफ्लोर र थोरै नुन राखेर यसलाई भुट्छौँ। अब हामी चाहिँ यसलाई यहाँ कराइमा भुट्छौँ। अब हामी तेल तताएर यसलाई हामी अब यहाँ भुट्छौँ। अब हाम्रो यहाँ चाउमिन पनि रेडी हुन लागेको छ। यता चाहिँ गाजर काटिँदैछ अनि टोमेटो पनि काटिँदैछ। अनि यहाँ क्याप्सिकम, धनियाँ र लसुन चाहिँ रेडी भइसकेको छ। हाम्रो चाहिँ आज यहाँ सानो कराईले नभ्याएर 10 लिटरको कराईमा बनाउँदैछौँ। यसलाई चाहिँ रातो हुने गरेर मजाले भुट्नुपर्छ। अब चाहिँ हामी यहाँ चाउमिन र पानी छुट्याउँछौँ। यहाँ सफा पानीले यसलाई पखाल्छौँ। अब चाहिँ हामीले यहाँ भाँडा तातेर तेल हाल्दैछौँ।
एकादेशको।
हाम्रो यहाँ तेल अब मजाले तातिसकेको छ। अब हामी यसमा जिरा पड्काउँछौँ। अब हामी यसलाई रातो भइन्जेलसम्म पकाउँछौँ। यहीसँग भिजाएको चना पनि हालिदिन्छौँ।
बन्दा चप भइरहेको छ यहाँ चाहिँ।
अब हामी यहाँ यो ठिक्क ठिक्क रेडी भइसकेको छ। अब हामी यसमा टोमेटो मिसाउँछौँ। टोमेटो चाहिँ किन मिसाउँछौँ भन्दाखेरि हामीसँग बाहिरको कुनै पनि सस छैन, केचप पनि छैन, सोया सस पनि छैन, त्यही भएर हामी यसमा थोरै अमिलोको लागि टोमेटो मिसाउँछौँ। अब हामी यसमा अलिकति नुन हाल्छौँ। अब यसलाई चाहिँ मजाले भुटिने गरेर चलाइ चलाइ पकाउनुपर्छ। अब हामी यहाँ थोरै धनियाँ राख्छौँ, यसले चाहिँ मिठो स्वाद ल्याउँछ।
गाजर।
अब हामी यसमा गाजर हाल्छौँ।
बसेको सबै आलु।
अब हामी यहाँ क्याप्सिकम हाल्छौँ। अब हामी यसमा बन्दा हाल्छौँ। हामीले चाहिँ यसमा धेरै भेजिटेबल हालेका छौँ किनभने हामीलाई धेरै भेजिटेबल मनपर्छ।
फोटो खिच्दैछु।
ल
अब हामी यो सबैमा अहिले हामीले भुटेको सोयाबिन राख्छौँ। अनि हामी यसमा बेसार राख्छौँ। बेसार नहालिकन चाहिँ हामीलाई केहीमा पनि चित्तै बुझ्दैन।
तपाईँ कलर बन्ने के?
अब हामीलाई चाहिँ फेरि यहाँ बदाम भुट्ने याद आयो अनि हामी चाहिँ अहिले बदाम भुट्दैछौँ। हाम्रो चाहिँ यहाँ बदाम भुटिँदैछ अनि यता चाहिँ किमा रेडी हुँदैछ। यहाँ चाहिँ बदाम भुटिसकेको छ। अब हामी यसमा मिसाउँछौँ। अब हामी यहाँ अलिकति चाहिँ बच्चाहरूको लागि नपिरो खानेहरूलाई यहाँ निकालिदिन्छौँ।
हालिदिउँला होइन, खान सक्छ नि।
अब हामी यहाँ हाम्रो लागि पिरो हाल्छौँ। अब हामी यहाँ पिरो नपिरो खानेहरूलाई चाहिँ यहाँ चाउमिन एड गरिदिन्छौँ।
र बाँकी हाम्रोमा हाल्छौँ।
चलाइराख्छु मैले मजाले मिक्स गरेर।
अब चाहिँ हामी यो चाउमिनलाई मजाले चलाउँछौँ। हाम्रो चाहिँ यहाँ तरकारी धेरै भएर चाउमिन नै हराइसकेको छ। क्यामेरा। अब चाहिँ हामी यहाँ भुराकोहरूको लागि चाहिँ यसमा प्लेटमा हालिदिँदैछौँ।
अब यहाँ धनियाँ लाउँदैछौँ।
हामी अर्को ठुलोहरूको लागि चाहिँ यहाँ धनियाँ लाउँदैछौँ। अब चाहिँ हाम्रो चाउमिन यहाँ रेडी भइसकेको छ। उसले चाहिँ अब यहाँ नुन लाग्यो कि लागेन भनेर चाख्दैछ। ठिक छ। नपिरो खाने भुराहरू चाहिँ यिनीहरू नै हो, हामी यिनीहरूलाई दिन्छौँ। अब चाहिँ हाम्रो चाउमिन पार्टी सुरु भइसकेको छ।
खोलेको छोले गर्दैन त।
काव्य, तिम्रो चाउमिन कस्तो लाग्यो?
दिव्यालाई, अन्वेषकालाई, रितिस्कालाई।
दामी।
ल।
हाम्रो चाहिँ अब हामी यहाँ चाउमिन पाकेर पनि खान लागिसकेका छौँ। हजुरहरू पनि घरमा ठुलो कराइमा यसरी नै चाउमिन बनाएर खानुहोला। र यस्तै यस्तै भिडियोको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।